नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। देशमा पारिवारिक सर्वोच्च शासकीय व्यवस्था परिवर्तन भई देश गणतन्त्रमा गएको 1.5 दशक बितिसक्यो। दुईवटा आम निर्वाचन समेत सम्पन्न भई संघीयता कार्यान्वयन भएको पनि 6 वर्ष भइसक्यो। तर राजनीतिक दलहरूको मति पनि कहिले सुध्रिएन। अझै पनि उही संसदीय अङ्कगणितमा दलहरू रुमल्लिरहेका छन्। अहिले सबैभन्दा रमिता प्रदेशहरूमा देखिएको छ। हरेक प्रदेश सरकार अस्थिर छन्। कतिबेला कुन प्रदेश सरकार खुस्किने हो ठेगान छैन। कोशीमा पहिचानको चर्को मुद्दा सम्बोधन गर्नुपर्नेदेखि सरकारलाई स्थायित्व दिनुपर्ने सम्मका झमेला छन्। अल्पमतमा परिसकेका मुख्यमन्त्री आफ्नै अडानमा छन्। उनमा उदेक लाग्दो सत्ता मोह देखिएको छ। उता सुदूरपश्चिमको हालत पनि उही छ। लामो रस्सा कसेपछि नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री नियुक्त भएका छन्। तर सुरुदेखि नै उनको नाममा विरोध गर्दै आएको एमाले सरकारमा सहभागी नहुने निर्णय गर्दै बाहिरै बसेर सहयोग गर्ने भन्दै अझै अस्थिरता निम्तिने सन्देश दिएको छ। अझ नाउपाका सांसदहरूले आफ्नो किर्ते हस्ताक्षर भयो भन्दै आपत्ति जनाइसकेका छन्। गण्डकी प्रदेश सरकारको पनि आफ्नै झमेला छन्। मुख्यमन्त्री नियुक्तिको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेकै अवस्थामा शुक्रबार विश्वासको मत लिने अभियोजनार्थ प्रदेशसभाको बैठक आह्वान गरिएको छ। मुख्यमन्त्रीको क्रियाकलाप अदालतको अवहेलना हुने किसिमको छ। मधेसमा पछिल्लो 15 महिना मात्रै 11 पटक मन्त्री परिषद पुनर्गठन भइसकेको छ। मधेसी जनताको अधिकारका लागि भन्दै सत्ता बाहिर हुँदा छटपटिएका राजेन्द्र आन्दोलन चर्काउने भन्दै उपयुक्त मौकाको खोजीमा छन्। यी सबै प्रदेशहरूको गतिविधि हेर्दा नागरिकलाई चिन्ता र आक्रोश मात्रै बढेको छ। तर यो व्यवस्थाको विरुद्धमा उत्रिएकाहरू भने हामीले पहिले नै भनेका थियौँ यो व्यवस्था ठिक छैन भन्दै आफ्नो दुनो सोझ्याउने धाउनेमा छन्। यही आक्रोश, चिन्ता र मौका खोज्नेहरूबीच सङ्घर्षरत सङ्घीयता र गणतन्त्रलाई सबैभन्दा निरीह बनाउन उद्धत दलहरू भने सुध्रिनुको साटो झन्झन बदनाम बन्दै गइरहेका छन्।
अब न्यूज 8 का हेडलाइन्स। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका दीर्घ सोडारी नियुक्त, एमाले, माओवादी, एकीकृत समाजवादी र नाउपाको समर्थन। कोशी प्रदेशको विशेष अधिवेशन बिहिबारदेखि सुरु। मुख्यमन्त्री हटाउन एमाले र माओवादी केन्द्रद्वारा संकल्प प्रस्ताव पेश। छलफल अघि नै मुख्यमन्त्रीबाट राजीनामा दिन केदार कार्कीलाई आग्रह।
खेलिएको प्रतिकृतिलाई आत्मसात गर्न अहिलेको सरकार र सरकार प्रमुखज्यूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु।
संघीयताको पूर्ण कार्यान्वयन सुरु भएको वर्षौं भइसक्दा संघीयतामाथि प्रश्नै प्रश्न। केन्द्रको बाछिटा सबै प्रदेशमा। मधेसवादी दलहरू फेरि पनि मधेसमा आन्दोलनको बिउ रोप्ने तयारीमा।
एकल नस्लीय चिन्तन सोचबाट देश चलाउनु हुँदैन। यो देश सबको।
देशका विभिन्न ठाउँमा आगलागी र डढेलोको घटना बढ्दै, डढेलो नियन्त्रणका लागि विभिन्न प्रयास। कपिलवस्तुमा डढेलो नियन्त्रण दस्तादेखि एयर ब्लोरको अभ्यास।
अब मशीन आई गया है, ओकरे बाद में मशीन से और सहेज लागत है कहिके।
र कास्कीको पर्यटकीय गाउँपालिका मादीमा हाइकिङ गर्नेको ताती लालीगुराँसले ढकमक्क बन्यो क्रपुडाँडा। आन्तरिक र बाहिरी पर्यटकको चहल पहल बढ्दै।
म याङजोगबाट पहिला पनि आएको थियो, अनि अहिले यहाँ फेरि एकदम रमणीय ठाउँ छ भनेर फेरि पनि आएँ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबीच भेटवार्ता भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा भएको भेटमा तीन नेताहरूबीच छलफल भएको हो। भेटका क्रममा समसामयिक राजनीतिकका साथै लगानी सम्मेलनबारे पनि समीक्षा गरिएको उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जानकारी दिए। उनले तीन नेताहरूबीच भेट नभएको लामो समय भएकाले पछिल्ला घटनाक्रमका बारेमा छलफल भएको बताए।
इलामको चुनावले गर्दाखेरि कयौँ शीर्ष नेताहरू पनि व्यस्त भएको कारणले गर्दाखेरि पनि हो, तर त्यस्तो कुनै त्यो असमझदारी अथवा त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति भन्ने कुरा त्यसको कुनै आकलनका लागि बसिएको होइन, एकदमै सामान्य छ त्यस्तो केही पनि।
गृहमन्त्री लामिछानेले प्रदेशका समस्याले संघ सरकारमा कुनै समस्या नपर्ने पनि जानकारी दिए। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारी नियुक्त भएका छन्। सोडारीले एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। यसअघि गत आइतबार नेपाली कंग्रेस र एकीकृत समाजवादीको समर्थनमा नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र एमाले माओवादीको समर्थनमा नाउपाकै कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। पछिल्लो पटक समाजवादीका सोडारीलाई कंग्रेसले समर्थन गर्ने तयारी गरेपछि एमाले माओवादी सहितका दलहरूले मुख्यमन्त्रीमा दावी पेश गरेका हुन्।
प्रदेश प्रमुख नजिर मियाले दुवै दावीका आधारमा निष्कर्षमा पुग्न नसकिएको भन्दै पुनः मुख्यमन्त्रीमा दावी आह्वान गरेका थिए। सबैभन्दा पछि प्रदेशको नाम टुङ्ग्याएको प्रदेश हो कोशी प्रदेश। पहिलो 5 वर्षको अवधिमा प्रदेशको नामाकरण समेत गर्न नसकेको यो प्रदेशले दोस्रो कार्यकालमा कोशी नामाकरण त गर्यो, तर असन्तुष्टिहरू भने उस्तै छन्। पहिचानको आन्दोलन समेत चलिरहेको कोशी सबैभन्दा बढी अस्थिर छ। केन्द्रीय सत्ता समीकरणको फेरबदलले आक्रान्त बनेको कोशीमा रडाको उस्तै छ। प्रदेशसभाको विशेष अधिवेशनमा उस्तै दृश्यहरू पनि देखिएका छन्। एक रिपोर्ट। बिहिबारदेखि कोशी प्रदेशको विशेष अधिवेशन सुरु भएको छ। नेकपा एमाले र माओवादी केन्द्रका 52 जना सांसदहरूको आग्रहमा प्रदेश प्रमुख परशुराम खापुङले वैशाख 6 गते बिहिबार विशेष अधिवेशन बोलाएका हुन्। विशेष अधिवेशनमा एमाले र माओवादी केन्द्रले संकल्प प्रस्ताव पेश गरेका छन्। ती दलहरूले संसदीय मूल्य मान्यता र नैतिकताका आधारमा संकल्प प्रस्तावमाथि छलफल हुनु अघि नै मुख्यमन्त्री केदार कार्कीलाई पदबाट राजीनामा दिन आग्रह गरिरहेका छन्। बिहिबारको प्रदेशसभा बैठकमा एमाले कोशी संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले संकल्प प्रस्ताव टेबल गर्दै संविधानको धारा 168 अनुसार बनेको जुनसुकै सरकारले आफू अल्पमतमा परेको थाहा पाएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संसदीय मूल्य मान्यता रहेको बताए। विश्वासको मत पनि लिन्न, राजीनामा पनि दिन्न भन्न नपाउने उनको भनाइ छ।
बहुमत त प्रतिपक्षमा देखिरहेको छ छ्याङ्गै। अनि यो दुनियाँमा कस्तो तर्क हो? अल्पमत बहुमत म जान्दिनँ, त्यसमा पाइन्छ कि पाइँदैन?
प्रमुख सचेतक भण्डारीले टेबल गरेको संकल्प प्रस्तावलाई माओवादी केन्द्रका सांसद गणेश उप्रेती र नेकपा एमालेका प्रदेश सांसद किशोर चन्द्र दुलालले समर्थन गरेका थिए।
सबभन्दा सुन्दर पक्ष भनेको बहुमतको सरकार शासन र अल्पमतको प्रतिपक्ष, यो कुरा हामीले राम्ररी बुझेका छौँ र हाम्रो अहिलेको यो आजको संसदको दृश्यले पनि प्रतिपक्षतिर नै पल्ला भारी भएको छ।
अल्पमतमा परिसकेपछि सरकारको नेतृत्व गरिरहन नैतिकताले दिँदैन भन्ने प्रश्न छ।
प्रदेशसभा बैठकपछि कंग्रेस संसद दलका नेता एवं नेपाली कंग्रेस कोशी प्रदेशका अध्यक्ष उद्धव थापाले संसदीय मूल्य मान्यता अनुसार आफूहरू संकल्प प्रस्तावमा छलफलका लागि तयार रहेको र विश्वासको मत लिने नलिने मुख्यमन्त्रीको स्वविवेकमा छोडिएको बताए। अहिले सरकार संकटमा परेका बेला सरकारलाई दलले सहयोग गर्ने थापाको भनाइ छ।
जे गर्नुहुन्छ त्यो गर्नुहुन्छ। अब हामी काङ्ग्रेसको विवेकको कुरो भन्नुहुन्छ भने मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, होइन, हामी लोकतान्त्रिक पार्टी हो, संविधानको मूल्य र मान्यताभित्र रहेर हामी अगाडि बढ्छौँ। त्यहाँबाट जे बाटो निस्किन्छ त्यो बाटोबाट अगाडि बढ्छौँ।
संकल्प प्रस्तावमाथि शुक्रबार छलफल भई मुख्यमन्त्रीलाई वैशाख 26 गतेसम्ममा विश्वासको मत लिन दबाब दिने विपक्षी दलहरूको तयारी छ। विपक्षी सांसदहरूले अल्पमतमा परेको सरकारले तुरन्त मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। बिहिबार भएको प्रदेशसभा बैठकमा कंग्रेस र एकीकृत समाजवादीका 24 जना सांसदहरू सत्ता पक्षमा बसेका थिए भने विपक्षमा नेकपा एमाले, माओवादी केन्द्र, जसपा र राप्रपाका 52 जना सांसदहरू बसेका थिए। कोशीको यो परिदृश्यले भने गठबन्धनमा नयाँ झल्को दिइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की राजनीतिक र संवैधानिक अन्यलको भुमरीमा छन्। केन्द्रीय गठबन्धन परिवर्तन भएपछि संकटमा परेको कार्की नेतृत्वको सरकारलाई विस्थापित गर्न एमाले र माओवादी गठबन्धनले भरपूर प्रयास गरिरहेको छ। बिहिबारको प्रदेशसभा बैठकमा नेकपा एमाले मुख्यमन्त्री कार्कीले मार्ग प्रशस्त गर्नुपर्ने माग गर्दै संकल्प प्रस्ताव पेश गरेका छन्। चट्टानी अडानमा बसेका मुख्यमन्त्री कार्कीको अबको कदम के हुन्छ चासोको विषय बनेको छ। एक रिपोर्ट।
गत असोज 27 गते तत्कालीन सत्ता गठबन्धनमै विद्रोह गरेर नेकपा एमालेको समर्थनमा काङ्ग्रेस सांसद केदार कार्की कोशी प्रदेशका मुख्यमन्त्री नियुक्त भएका थिए। तत्कालीन काङ्ग्रेस माओवादी नेतृत्वको गठबन्धनले कार्कीको विद्रोहलाई समेत सदर गर्दै उनी नै गठबन्धनका मुख्यमन्त्री रहेको बताएका थिए। कार्की संविधानको धारा 168 मा उल्लेखित प्रदेश सरकार गठनका उपधाराहरूमध्ये अन्तिम उपधारा 5 को प्रयोग गर्दै मुख्यमन्त्री नियुक्त भएका थिए। हाल केन्द्रीय सत्ता गठबन्धन परिवर्तन भएसँगै कार्कीलाई पदबाट राजीनामा गराउने प्रयासमा एमाले माओवादी गठबन्धन छ। तर अन्तिम उपधारा मार्फत आफू मुख्यमन्त्री नियुक्त भएकाले आफूले राजीनामा दिए मध्यावधि निर्वाचन हुनुपर्ने बुझाइमा मुख्यमन्त्री कार्की छन्। त्यसैले मध्यावधिबाट रोक्नका लागि आफू राजीनामा नदिने र विश्वासको मत समेत नलिने उनको अडान छ।
मुख्यमन्त्री चाहिँ के भन्छ, संविधानले परिकल्पना गरेको एक व्यक्तिले सबैको समर्थन लिएर तिमीले समर्थन लिएर आऊ भनेर ल्याएपछि यसमा के भन्छ भने यो दलको यति, यो दलको यति, लेटर प्याडको के भन्छ भने होइन, लेटर प्याडको नभएपछि यसको परिकल्पना त्यही हो। अब अहिले राष्ट्रपति अल्पमतको कि बहुमतको भन्न पाइन्छ र, सभामुख अल्पमतको कि बहुमतको भन्न पाइन्छ र? संविधानले व्यवस्था गर्यो नि होइन, गरेपछि गरो, सक्यो।
नेकपा एमाले र माओवादी केन्द्रले गत 26 चैतमा सरकारलाई दिएको समर्थन फिर्ता लिँदै विशेष अधिवेशन बोलाउन प्रदेश प्रमुख खापुङ समक्ष निवेदन दिएका थिए। तर उनीहरूको प्रयासका बावजुद पनि मुख्यमन्त्री कार्की टसको मस हुने नदेखिएपछि 3 वैशाखमा विशेष अधिवेशनका लागि संकल्प प्रस्ताव दर्ता गराएका थिए। बिहिबारको प्रदेशसभा बैठकमा संकल्प प्रस्ताव पेश गर्दै एमाले र माओवादी केन्द्रका सांसदहरूले बदलिँदो राजनीतिक परिस्थितिलाई बुझेर मार्ग प्रशस्त गरिदिन आग्रह गरेका छन्।
मान्य सभामुखज्यू, म मान्य सभामुखज्यूको अनुमतिले प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 70 को उपनियम 1 को खण्ड ग बमोजिम सङ्कल्प प्रस्तावलाई सभा समक्ष पेश गर्दछु। धन्यवाद। संसदमा त सिट पनि एरेन्ज हुन्छ, जो सरकारको प्रमुख हुन्छ त्यसको पक्षमा सिटमा त बहुमत हुनै पर्दो रहेछ। अनि यसो चेक त नगरी भएन नि भनेर अब सङ्कल्प प्रस्तावमा चेक गर्नु पर्यो भने आज यसो हेरेको रोमा हेर्छु, अहिले नै क्यामेराले खिचिरह होला, अल्पमतमा देख्छु, बहुमत त प्रतिपक्षमा देखिरहेको छु छ्याङ्गै। अनि यो दुनियाँमा कस्तो तर्क हो, अल्पमत बहुमत म जान्दिनँ भन्न त पाइन्छ कि पाइँदैन?
परिस्थिति फेरिएको छ, फेरिएको परिस्थितिलाई आत्मसात गर्न अहिलेको सरकार र सरकार प्रमुखज्यूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। मुख्यमन्त्रीजी, एउटा भनाइ के छ भन्दाखेरि बुझ्छ कि छोराले जुङ्गा चल्दा कुरा बुझ्छ, त्यसको धेरै व्याख्या गर्नु पर्दैन सायद।
सरकारलाई समर्थन गरिरहेका दलहरूले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। तर संविधानको अन्तिम विकल्पका रूपमा कार्की मुख्यमन्त्री बनेकाले उनले विश्वासको मत नपाएपछि के हुन्छ भन्नेमा अन्यल कायमै छ। त्यसैको आडमा कार्कीले विश्वासको मत नलिने, राजीनामा पनि नदिने अडान लिँदै आएका छन्। त्यसैले कोशी प्रदेशको यो झमेलाको सहजै निर्क्योल हुने देखिएको छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको झण्डै 1.5 दशक भएको छ। संघीयता पूर्ण रूपमा कार्यान्वयनमा आएको पनि 6 वर्ष बढी भइसक्यो। प्रमुख राजनीतिक दलका नेताहरूले संघीयतालाई उपलब्धिपूर्ण भने पनि देशको ठूलो पंक्तिले आलोचना गरिरहेको छ। 2072 सालमा संविधान जारी हुने बेलामा पहिचानसहितको संघीयता माग गर्दै देशका अधिकांश क्षेत्रहरू आन्दोलित बनेका थिए। कोशीमा पहिचानको आन्दोलन अझै रोकिएको छैन भने पहिचान पाएको मधेस पनि खुसी छैन। एक रिपोर्ट।
2072 सालमा संविधान सभाबाट संविधान जारी हुँदै गर्दा मधेसका जिल्लाहरू सबैभन्दा बढी आन्दोलित भएको थियो। मधेस आन्दोलनका क्रममा मधेसका थुप्रै युवाहरूले ज्यान गुमाए भने मधेस आन्दोलनसँगै दक्षिणी छिमेकी मुलुक भारतले अघोषित नाकाबन्दी नै गरेको थियो। मधेसले आफ्नो पहिचान सहितको प्रदेशको नाम त पायो, तर अधिकार नपाएको भन्दै मधेसका नेताहरू अझै पनि सन्तुष्ट हुन सकिरहेका छैनन्। मधेसको अधिकारको सवाललाई लिएर क्षेत्रीय राजनीति गरेका मधेसवादी दलहरू एकट्ठा नै भएका थिए। तर मधेसवादी नेताहरूको सत्तामुखी स्वभावका कारण मधेस राजनीति गर्दै आएका सबै नेताहरू एकै ठाउँमा रहिरहन सकेनन्। सत्ता राजनीतिले मधेसका नेताहरूलाई विभिन्न कित्तामा पुर्याइरह्यो। अघिल्लो 5 वर्ष अस्थिरताबाटै गुज्रिएको मधेस प्रदेशले 2069 सालको निर्वाचनपछि पनि अस्थिर नै छ। केन्द्रको अस्थिर सत्ता राजनीतिको प्रभावबाट मधेस प्रदेश पनि मुक्त हुन सकेको छैन। तर यी सबैको कारक भने संघ शासित नेताहरूको चिन्तन नै रहेको मधेसका नेताहरू बताउँछन्।
औपनिवेशिक चिन्तन सोच बनाएको छ, आफ्नै देशको जनताले गुलाम बनाएको छ। यो मासिने मतवाली आदिवासी जनजाति मासिने मतवाली भो रे, अनि थारू कमैया कमलरी हुने भयो, मधेसी विदेशी हुने भयो। के भन्न खोज्या? यसरी देश चल्ने हो? यो हुँदैन के। त्यसैले यो देशको समस्या भनेको एउटा मात्रै समस्या हो। यो देश एकलबाट चल्दैन, एकल चिन्तन सोच हुँदैन, एकल राष्ट्रिय एकल नस्लीय चिन्तन सोचबाट देश चलाउनु हुँदैन। यो देश सबको हो।
संघीयता कार्यान्वयनमा आएको 6 वर्ष बढी भइसक्दा पनि अन्य प्रदेश जस्तै मधेस प्रदेश पनि अस्थिरताबाट गुज्रिरहेको छ। केन्द्रीय सत्ता परिवर्तनसँगै मधेसमा पनि त्यसको छाया परिरहेको छ। केन्द्रमा बदलिएको सत्ता समीकरणको प्रभावकै कारण 15 महिनाको अन्तरालमा मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले बिहिबार 11औं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। मधेसी जनताको अधिकारका लागि लडेको भन्दै मधेसकै केही नेताहरू अहिले पनि सत्ताको पेरीफेरीमा रहेका छन् भने केही नेताहरू मधेसमा फेरि पनि आन्दोलन चर्काउने दाउमा छन्। मधेस आन्दोलनको अग्र मोर्चामा देखिएका राजेन्द्र महतो लगायतका नेताहरू मधेसमा फेरि पनि आन्दोलन चर्काउने दाउमा छन्। महतो मात्रै होइन, मधेस राजनीतिबाटै उदाएका अन्य नेताहरू पनि मधेस आन्दोलन चर्काउने रणनीति बुनिरहेका छन्। आफूलाई मधेसको मसिहा भन्दै सत्ता लिप्सामा रहने र सत्ता नपाए आन्दोलनको हुकार गर्ने नेताहरूलाई मधेसका जनताले पनि राम्रैसँग निहालिरहेका छन्। त्यसैले मधेसका जनताले तिनै नेताहरूलाई नै पटक पटक साथ देलान् भन्न चाहिँ सकिँदैन।
न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कोटेश्वरका व्यापारी स्वर्गीय रामहरि श्रेष्ठको परिवारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई भेटेर सुरक्षाको प्रत्याभूति गराउन माग गरेको छ। श्रेष्ठको हत्या आरोपमा कालीबहादुर खाम पक्राउ परेपछि आफूमाथि थ्रेट आएको भन्दै श्रेष्ठ परिवारले सुरक्षा माग गरेको हो। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा पीडित परिवार श्रेष्ठकी श्रीमती रमिला श्रेष्ठ र उनका पुत्र रोहन श्रेष्ठले खामलाई कानून अनुसार कारबाही गरी आफूलाई न्याय दिन माग गरेका हुन्। उनीहरूले कुनै पनि राजनीतिक दलहरूको आग्रह र पूर्वाग्रहमा लागेर राजनीतिक उन्मुक्ति नदिन पनि गृहमन्त्री लामिछानेलाई खबरदारी गरे। खाम पक्राउ परेपछि आफू र परिवारमाथि सुरक्षा चुनौती बढेको उनीहरूको भनाइ छ।
आएको छु।
पीडित परिवारको भनाइ सुनिसकेपछि गृहमन्त्री लामिछानेले कुनै राजनीतिक दल र कुनै व्यक्तिको शक्ति हेरेर नभई सत्यको आधारमा कारबाही गर्ने बताएका छन्। काम गर्न जटिलता भए पनि अपराधीलाई उन्मुक्ति नदिने गृहमन्त्री लामिछानेले प्रतिबद्धता जनाएका छन्।
होइन, ठिक छ, चिन्ता नगर्नु होला। जे जस्तो हुन्छ, कानुनले जे भन्छ त्यही अनुसारले हुन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
गृहमन्त्री लामिछानेले व्यक्ति जोगाउने नभई आफू मुलुक, व्यवस्था, जनता र न्याय जोगाउने काममा लागेको बताएका छन्। चैत वैशाख डढेलोको अत्याधिक जोखिम हुने समय हो। गर्मीसँगै हावाहुरीको समेत मौसम भएकोले आगलागी र वन डढेलोको जोखिम अत्याधिक हुने गर्छ। यो बेला नागरिकको लापरवाही र जनचेतनाको कमीले गर्दा डढेलो लाग्ने गरेको छ। तराईका वनहरूमा मात्र नभई पहाडी क्षेत्रका विभिन्न ठाउँमा यति बेला डढेलो लागिरहेको छ। डढेलो नियन्त्रणका लागि विभिन्न पक्षबाट विभिन्न प्रयासहरू भइरहँदा कपिलवस्तुमा एयर ब्लोअरको नमुना अभ्यास गरिएको छ। एक रिपोर्ट।
वन डढेलो नियन्त्रण गर्ने उद्देश्यका साथ नेपालमै पहिलो पटक कपिलवस्तुमा एयर ब्लोअरको नमुना अभ्यास गरिएको छ। डिभिजन वन कार्यालय कपिलवस्तु र तिलौराकोट साझेदारी वन उपभोक्ता समूहको अगुवाईमा साझेदारी वनको ढेकहरी स्थित वन क्षेत्रमा नमुना अभ्यास गरिएको हो। वन डढेलो नियन्त्रणका लागि विदेशमा प्रयोगमा रहेको एयर ब्लोअर वन कर्मचारी समूहका सदस्य र आगो नियन्त्रण दस्तालाई सहभागी गराई अभ्यास गरिएको हो। वनमा लाग्ने डढेलो नियन्त्रणका लागि रुखका पात र वाटर बेगबाट पानीको फोहोरा हाल्ने गरिँदै आएकोमा एयर ब्लोअरको प्रयोग गरी हावा मार्फत नियन्त्रण गरिन्छ। आफूहरूले रुखका हाँगाबिगा र पानीको प्रयोग गरेर डढेलो नियन्त्रण गर्दै आएको भए पनि नयाँ प्रविधिको एयर ब्लोअरको प्रयोगले वन डढेलो नियन्त्रणको कार्य धेरै नै सहज हुने वन डढेलो नियन्त्रण दस्तामा रहेका वन हेरालुहरूको भनाइ छ।
पहले पात बिटोर के ओकरे बाद में करा जात रहा गया। अब मशीन आई गया है, ओकरे बाद में मशीन से और सहेज लागत है गई के नहीं 12 बरस हो गए हमन के काम करत, ऐसे ऐसे निभावा जात है कही के मशीन से ज़्यादा सजल हुई है।
कपिलवस्तुको तिलौराकोट साझेदारी वन उपभोक्ता समूहले देशमै पहिलो पटक डढेलो नियन्त्रण दस्ता प्रयोगमा ल्याएको हो। सो साझेदारी गाउँ बस्ती र राजमार्गसँग जोडिएका कारण वन डढेलोको उच्च जोखिम क्षेत्रमा पर्दछ। यहाँ डढेलो नियन्त्रणमा 15 जना डढेलो नियन्त्रण टोलीसँगै हेरालु र उपभोक्ताबीच सहकार्य हुँदै आएको छ। यस क्षेत्रमा वन डढेलोको उच्च जोखिम मूल्याङ्कन गर्दै डढेलो नियन्त्रणको उपकरणको प्रयोग र अभ्यासलाई प्राथमिकता दिएको छ।
हाइवेको वरिपरिको चाहिँ एरिया पनि त्यत्तिकै संवेदनशील हुन्छ। अनि यो 24 घण्टा हामी यहाँ चाहिँ डढेलो दस्ता परिचालन गर्ने गरेका छौँ र तलदेखि माथिसम्म गरेर 15 जना हाम्रो यो फायर फाइटर टोलीहरू काम गर्छ 3 महिना 24 घण्टा।
एयर ब्लोअरले जोडसँग हावा फाल्ने हुँदा आगो निभाउन तथा आग लागि बढ्न नदिन सहयोग पुग्दछ। यसले हावाको माध्यमबाट पात पतिङ्गर हटाउन र फायर लाइन सफा बनाउन सहयोग पुर्याउँछ। वनमा लागेको आगो अन्यत्र फैलन नदिन र भएका पात पतिङ्गरलाई एकत्रित बनाउन एयर ब्लोअरले सहयोग पुर्याउने वन प्राविधिकहरू बताउँछन्। 1 लिटर पेट्रोलमा 1 घण्टासम्म चल्ने र आगो नियन्त्रणमा प्रभावकारी भएकाले एयर ब्लोअर उपयोगी प्रविधि भएको वन अधिकारीहरू बताउँछन्।
खास गरेर जङ्गलमा आगो निभाउन वा आगो लाग्ने अवस्थालाई चाहिँ कन्ट्रोल गर्नको लागि यो मेसिन चाहिँ प्रयोग उपयोगी हुने देखिन्छ र यो मेसिन चाहिँ विदेशमा धेरै प्रयोग भइरहेकै हो। नेपालमा चाहिँ यो पहिलोपटक हामीले यहाँ प्रयोग गर्दैछौँ। यो एयर ब्लोअर भन्ने मेसिन हो। यसले बेसरी हावा फाल्छ। त्यो हावा फाल्ने कारणले गर्दाखेरि पात पतिङ्गर हटाएर हामीले फायर लाइनहरू सफा गर्ने, आगो लाग्ने ठाउँको पात पतिङ्गरहरू सफा गर्ने काम पनि गर्न सक्छौँ यो मेसिनले भने आगो लागिरहेको ठाउँमा आगो बढ्न नदिनुको लागि आगोको छेउबाट पात पतिङ्गर आगोतर्फ नै उडाएर हामीले चाहिँ फर्दर बढ्न नदिने किसिमको काम गर्न सक्छौँ।
खास गरी तराईका जिल्लाहरूमा चैत वैशाखको समयमा वन डढेलोको जोखिम अत्याधिक हुने गरेको छ। रुखका पातहरू झरेर नयाँ पालुवा पलाउने भएकाले पनि डढेलोको जोखिम रहेको हो। डढेलो नियन्त्रणका लागि पछिल्लो समय स्थानीय समुदायको पहल कदमी भने प्रशंसा योग्य रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कपिलवस्तुबाट मनोज श्रीवास्तवको रिपोर्ट।
सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम आजबाट सञ्चालनमा ल्याएको छ। बालबालिकालाई भिटामिन ए को कमी हुन नदिन भन्दै वैशाख 6 गते र 7 गते राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालनमा ल्याएको हो। भिटामिन ए कार्यक्रम अन्तर्गत करिब 32 लाख बालबालिका र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाइने लक्ष्य राखिएको छ। एक रिपोर्ट।
सरकारले बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्न भन्दै 2050 सालदेखि भिटामिन ए क्याप्सुल र 2056 सालदेखि जुकाको औषधि नियमित खुवाउन थालेको हो। सोही समयदेखि आजसम्म हरेक वर्ष भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाउँदै आएको छ। यो वर्ष पनि सरकारले वैशाख 6 र 7 गते राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालनमा ल्याएको छ। भिटामिन ए कार्यक्रमसँगै नियमित खोप छुटेका बालबालिकाहरूलाई खोप समेत लगाइँदैछ। राष्ट्रिय भिटामिन ए कार्यक्रमका लागि सरकारले 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्यकर्मी समेत खटाएको छ। भिटामिन ए को कमीले बालबालिकामा विभिन्न स्वास्थ्य समस्या देखिने भएकाले सरकारले सञ्चालनमा ल्याएको भिटामिन ए क्याप्सुल खुवाउनका साथै प्राकृतिक रूपमा विभिन्न खानेकुरामा पाइने खानपिनमा समेत जोड दिन आवश्यक भएको पोषणविद औल्याउँछन्।
आमाको दुधमा पनि भिटामिन ए हुन्छ है। त्यसले गर्दाखेरिमा भिटामिन ए को कमी त्यति देखिँदैन र त्यसले गर्दाखेरिमा अब अनि त्यसपछि अलिक ठुलो हुँदै गएपछि जसरी जसरी बच्चाको शरीर विकास र वृद्धि हुँदै जान्छ उसको आवश्यकता पनि बढ्दै जान्छ र उसलाई बढी चाहिने हुन्छ र त्यो आवश्यकता यदि हामीले दिने खानामा कमी भयो भने, खानामा जुन किसिमको विविधता भएन भने, एकै किसिमको खानेकुरा खुवाइरह्यौँ भनेदेखि चाहिँ अनि गएर भिटामिन ए को डेफिसियन्सी हुन्छ।
भिटामिन ए को कमीका कारण रतन्धो हुने सम्भावना उच्च र आँखाको ज्योति समेत गुम्न सक्छ। त्यसैगरी आँखामा सुक्खापन आउने, कपाल रुखो हुने, छाला सुक्खा हुने, रुगाखोकी धेरै लाग्ने, थकान महसुस हुने, निन्द्रा नलाग्ने, तौल घट्ने तथा निमोनिया हुने जस्ता स्वास्थ्य समस्या देखिने गर्दछ। तथ्याङ्क हेर्ने हो भने विश्वमा करिब 5 लाख भन्दा बढी 5 वर्ष मुनिका बालबालिकामा भिटामिन ए को कमी भएको देखिन्छ। भिटामिन ए सबै उमेर समूहलाई आवश्यक भए तापनि विशेष गरी बालबालिकाको शारीरिक तथा मानसिक विकास क्रममा समेत असर पार्ने हेर्दा बालबालिकालाई यसको आवश्यकता बढी पर्ने गर्दछ। यसै विषयलाई मध्यनजर गर्दै सरकारले वर्षेनी लक्षित समूहका लागि भन्दै 30 लाख भन्दा बढी भिटामिन ए को क्याप्सुल आयात गर्ने गरेको छ। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम हरेक आर्थिक वर्षको कार्तिक र वैशाखमा भिटामिन ए र जुकाको औषधि बालबालिकालाई निशुल्क खुवाउने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
सुर सम्राट नारायण गोपालको सदाबहार गीत म त लाली गुराँस भएछु, मनभरि फुलिदिन्छु वनभरि फुलिदिन्छु हो। कास्कीमादी गाउँपालिका वडा नम्बर 2 को कप्रू डाँडा पुग्दा यो गीत नगुनगुनाउने बिरलै हुन्छन्। क्रपुबाट देखिने मनोरम दृश्य सँगसँगै रातैमा लालीगुराँस फुलको जङ्गलले स्वागत गर्दा शास्त्रहरूमा लेखिएको स्वर्ग यही त हो भन्ने जस्तो लाग्दछ। एक रिपोर्ट।
समुद्री सतहबाट 3000 मिटरको उचाइ, पूर्व पश्चिम उत्तर दक्षिण जता फर्किए पनि लालीगुराँस फुलको लालीले स्वागत गर्छ। पुरै जंगल लालीगुराँसको। उकालोको थकान मेट्दै चिसो बतासले गर्ने स्पर्श र त्यसबाट प्राप्त आनन्द एउटा बेग्लै जित जस्तो। पर्यटकीय राजधानी पोखराबाट केही घण्टाको यात्रामै पुग्न सकिने कास्की मादी गाउँपालिका वडा नम्बर 2 मा पर्ने क्रपु डाँडाले कास्कीको उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा आफ्नै बेग्लै परिचय निर्माण गर्दैछ। हिउँदको समयमा हिउँ खेल्न र चैत्र वैशाखको समयमा लटरम्म फुलेका लालीगुराँससँग रम्न चाहनेहरूका लागि पोखराबाट सजिलै पुग्न सकिने उत्कृष्ट गन्तव्य हो क्रपु डाँडा। केही वर्ष पहिलेदेखि क्रपुसम्म पुग्ने मोटरबाटो निर्माण भएपछि तथा क्रपुमा होटल सञ्चालनमा आएदेखि यहाँ आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापभित्र पर्ने भएकाले यहाँका होटलहरूमा टेन्टमा बास बस्ने व्यवस्था मिलाइएको छ, जसले पर्यटकहरूलाई थप नयाँ अनुभव प्राप्त हुन्छ।
यो चाहिँ एकदम रमणीय ठाउँ छ। त्यसले गर्दाखेरि जति पनि हामी ट्रेकिङको लागि बाहिर जाने भन्दा हामी आफ्नै देशमा अब यस्तै क्रपु डाँडा जस्तो ठाउँहरूमै आएर घुमघाम गरेर रमाइलो गरेको धेरै रमाइलो हुन्छ।
एकदम रमाइलो छ। कब्रो डाँडा मेरो पहिलो पनि आएको ठाउँ हो।
म याङजोगबाट पहिला पनि आएको थियो, अनि अहिले यहाँ फेरि एकदम रमणीय ठाउँ छ भनेर फेरि पनि आएँ।
लालीगुराँसको जंगलमा हाइकिङ गर्दै हिँड्नुको मजा पनि बेग्लै हुन्छ क्रपुमा। राष्ट्रिय चरा डाँफेका साथै मृग जस्ता वन्यजन्तुको अवलोकन समेत गर्न पाइन्छ। क्रपुमा हाल 4वटा होटल पनि सञ्चालनमा छन्। एक रातमा झण्डै 100 जना पर्यटकहरू बास बस्न मिल्ने गरी व्यवस्था मिलाएको होटल सञ्चालकहरू बताउँछन्।
पोखरादेखि लगभग 29 किलोमिटर पर्ने यो कर्पु डाँडामा हामीले चाहिँ गाउँकै जस्तो होमस्टे जस्तो सानो व्यवसाय चाहिँ सञ्चालन गर्ने प्रयास गरेका छौँ। यसमा चाहिँ ठुलो होटेलको जस्तो त्यस्तो नभए पनि यहाँको चाहिँ मनोरम दृश्यहरू, प्राकृतिक सौन्दर्यहरूलाई हामीले चाहिँ सक्दो सबै घुम्न मन पराउने मान्छेहरूमा चाहिँ पुर्याउने प्रयास गरिरहेका छौँ।
विगत धेरै वर्ष अगाडिदेखि यहाँ हिउँ परिरहे तापनि अहिले होटल व्यवस्थापन हामीले जुन साथीभाइहरूले हामीले गरिरहेका छौँ, यसको लागि चाहिँ एउटा बाटोको घाटोको चाहिँ सुविधा चाहिँ पर्याप्त छैन। त्यसैले यहाँको महत्त्वपूर्ण पक्ष भनेको बाटोघाटोको राम्रो सुविधा होस्।
मौसम सफा हुँदा क्रपुबाट पोखरा बजार, बेगनासताल, लमजुङका विभिन्न गाउँहरूका साथै अन्नपूर्ण हिमशृङ्खला नजिकैबाट नियाल्न सकिन्छ। पर्यटनको अथाह सम्भावना बोकेको क्रपुको प्रचार प्रसार तथा प्रवर्धनमा मादी गाउँपालिका र स्थानीयहरूले पहल गरे पनि उपल्ला निकायले खासै ध्यान नदिँदा सोचे अनुरूप पर्यटकहरूको आवागमन हुन सकेको छैन।
ताङतिङ गाउँको क्रपु डाँडा भनेको एउटा मादी गाउँपालिकाको एउटा विकासको एउटा सम्भावना बोकेको ठाउँ हो। त्यही कारणले चाहिँ गाउँपालिकाको एकदमै ध्यान आकर्षण भएको छ र हामीले चाहिँ गाउँपालिकामा एकदमै बजेट चाहिँ कम हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले सक्दो पालिकाले सक्ने प्रयास चाहिँ गरेकै छौँ। हरेक वर्ष चाहिँ हामीले 15-20 लाख चाहिँ यो बाटो स्तर उन्नतिको लागि हालेकै छौँ।
त्यसो त मादी गाउँपालिका आफैमा पर्यटकीय गाउँपालिका हो, जहाँका हिमताल, लेकहरू, गुरुङ समुदायको बस्ती आफैमा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण छन्। तर केन्द्रीय स्तरबाटै यसको प्रचार हुन नसक्दा बिस्तारै गाउँलेहरू सहर झर्ने क्रम बढ्दो छ। बढ्दो बसाइँ सराइका कारण गाउँ रित्तिँदैछन्। त्यसैले पनि क्रपु डाँडा जस्ता पर्यटकीय आकर्षणका केन्द्रहरूमा केन्द्रीय स्तरबाटै दीर्घकालीन योजनाहरू निर्माण गर्नु आवश्यक छ।
पर्यटकीय राजधानी पोखराबाट जम्मा 29 किलोमिटरको यात्रा गरेपछि कास्कीको मादी गाउँपालिका वडा नम्बर 2 मा रहेको रमणीय डाँडो कर्पु डाँडा पुगिन्छ। प्राकृतिक हिसाबले अथाह सम्भावना बोकेको भए पनि पछिल्लो समय स्थानीयहरूले होटल व्यवसाय सञ्चालन गर्न थालेपछि बिस्तारै आन्तरिक पर्यटकहरू आउन थालेका छन्। तर माथिल्ला निकायबाट यसको प्रचार र प्रवर्धन हुन नसक्दा फेरि जुन मात्रामा यसले ख्याति कमाउनु पर्ने हो त्यो पनि कमाउन सकेको छैन। तपाईँ पनि एकचोटि कर्पु डाँडा आउनुहोस्, जीवनभर बिर्सन नसक्ने अविस्मरणीय सम्झना लिएर फर्किन सकिन्छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, मादी गाउँपालिका, कास्की।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एकीकृत समाजवादीका दीर्घ सोडारी नियुक्त। एमाले, माओवादी, एकीकृत समाजवादी र नाउपाको समर्थन। कोशी प्रदेशको विशेष अधिवेशन बिहिबारदेखि सुरु। मुख्यमन्त्री हटाउन एमाले र माओवादी केन्द्रद्वारा संकल्प प्रस्ताव पेश। छलफल अघि नै मुख्यमन्त्रीबाट राजीनामा दिन केदार कार्कीलाई आग्रह।
फेरिएको परिस्थितिलाई आत्मसात गर्न अहिलेको सरकार र सरकार प्रमुखज्यूलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु।
संघीयताको पूर्ण कार्यान्वयन सुरु भएको वर्षौं भइसक्दा संघीयतामाथि प्रश्नै प्रश्न। केन्द्रको बाछिटा सबै प्रदेशमा। मधेसवादी नेताहरू फेरि पनि मधेसमा आन्दोलनको बिउ रोप्ने तयारीमा।
एकल नस्लीय चिन्तन सोचबाट देश चलाउनु हुँदैन, यो देश सबको।
देशका विभिन्न ठाउँमा आगलागी र डढेलोको घटना बढ्दै, डढेलो नियन्त्रणका लागि विभिन्न प्रयास। कपिलवस्तुमा डढेलो नियन्त्रण दस्तादेखि एयरब्लोरको अभ्यास।
अब मशीन आई गए है, ओकरे बाद में मशीन से और सहेज लागत है कहिके।
र कास्कीको पर्यटकीय गाउँपालिका मादीमा हाइकिङ गर्नेको ताती, लाली गुराँसले ढकमक्क बनियो क्रपु डाँडा, आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्दै।
म याङजोगबाट पहिला पनि आएको थियो, अनि अहिले यहाँ फेरि एकदम रमणीय ठाउँ छ भनेर फेरि पनि आएँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।